सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्दछौँ। आज एउटा खुसीको कुरा रहेको छ। आज हाम्रो च्यानलमा 2000 सब्सक्राइबर पुग्नु भएको छ। तपाईको सहायता, तपाईको मायाले गर्दा हामी यस मुकाममा पुग्न सफल भएका छौँ। यस्तै माया गरिराख्नुहोला। आज हामीले मे 16 2019मा 2000 के सब्सक्राइबर पुगाएका छौँ र यो एकदम छोटो समयमा यति धेरै माया दिनुभएकोमा सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र मुरी मुरी धन्यवाद दिँदै आज हामीले सबैलाई महत्त्वपूर्ण रहेको प्रिपोजिसनमा इन कुनमा के केमा इनको प्रयोग गर्ने भनेर एउटा भिडियो ल्याएका छौँ। यसमा हामीले सरल तरिका र उपयुक्त उदाहरणसहित यो इनको प्रिपोजिसनलाई कसरी हरेकमा युज हुन्छ भनेर हामीले यो भिडियो बनाएका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने तपाईँहरूले हाम्रा नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी सुरु गरौँ आजको सामग्री। आजको सामग्रीमा हामीले प्रिपोजिसन इन कुन ठाउँमा लाग्छ भनेर हेर्ने बित्तिकै हामीले थाहा पाउन सक्छौँ। त्यसका केही मेन मेन पोइन्टहरू लिएर आएका छौँ, हामीले उदाहरणसहित ल्याएका छौँ। यसलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईँहरूले सबै कुरा इन केमा लाग्छ भनेर देख्ने बित्तिकै भन्न सक्नुहुनेछ। र यस भिडियोलाई लाइक गरेरै जानुहोला र अन्तिमसम्म हेर्नुहोला। त्यसै गरी सुरु गरौँ। पहिला युज्ड फर मन्थ र एन्ड इयर्स। मन्थ र इयरमा यो इनको प्रयोग हुने गर्दछ। तपाईँहरूलाई इक्जाम्पल देखाउन चाहन्छु। In May, in December, in 1982, in 2001। May र डिसेम्बर भनेको मन्थ भयो जसमा इनको प्रयोग हुने गर्दछ र 1982 र 2001 भनेको इयर्सको भयो जसको अगाडि इन लाग्ने गर्दछ। त्यसै गरी हामीले स्याम्पल क्वेसन्सहरू पनि ल्याएका छौँ। तपाईँहरूले यो बुझिसकेपछि स्याम्पल क्वेसन्सहरू पनि हेर्नुहोला। The wedding is in March. March भनेको मन्थ हो, मन्थ भइसकेपछि अगाडि इन लाग्दछ। त्यसै गरी the seminar on global warming is in 2010 in Mexico. 2010 पनि इयर्स हो जसको कारणले गर्दाखेरि त्यसको अगाडि इनको प्रिपोजिसनको प्रयोग हुने गर्दछ। त्यसै गरी दोस्रो पोइन्ट रहेको छ it is used for season. कुनै पनि सिजनहरूमा यो इनको प्रयोग हुने गर्दछ। इक्जाम्पलमा in summer, in winter, in spring, in autumn, यिनीहरूको सिजनहरूको अगाडि इनको प्रयोग हुने गर्दछ। र तर एउटा एक्सेप्सन रहेको छ, सबैमा इन लाग्न सक्दैन, एउटा एक्सेप्सन छ त्यसमा इन लाग्दैन, जसको रहेको छ ड्युरिङ the monsoon. यदि तपाईँको अगाडि समर, स्प्रिङ, विन्टर, अटम आयो भने तपाईँले आँखा बन्द गरेर इन लगाउन सक्नुहुनेछ, तर त्यसैमा मनसुन आयो भने तपाईँहरूले इनको सट्टा ड्युरिङ लगाउनु पर्ने हुनेछ, किनभने हरेकमा एक्सेप्सन हुने गर्दछ। इन को प्रयोग गर्दा मनसुनमा हामीले इन प्रयोग गर्नु हुँदैन, त्यसको सट्टामा ड्युरिङ the monsoon प्रयोग गर्नुपर्ने हुन्छ। र स्याम्पल क्वेसनहरू रहेका छन्। स्याम्पल क्वेसनमा it rains during the monsoon in the tropic. यो इक्जाम्पलमा मनसुनको प्रयोग भएको छ। मनसुनको प्रयोग यो सिजन भए तापनि यो एक्सेप्सनभित्र पर्दछ। एक्सेप्सन्सभित्र परिसकेपछि यसमा हामीले इन लगाउन मिल्दैन। त्यसै गरी अर्को रहेको छ it is hot in summer. Summer भनेको त सिजन भइहाल्यो, एक्सेप्सन बाहेक अरू सबैमा तपाईँहरूले इनको प्रयोग गर्नुपर्नेछ। तेस्रो रहेको छ is used for occupation. कुनै पनि पेसाको अगाडि तपाईँले इनको प्रयोग गर्नुपर्नेछ। जस्तै इक्जाम्पल रहेको छ in business, in politics, in the army, in the navy, in the air force, in the cabinet. यिनी सम्पूर्णमा इनको प्रयोग हुने गर्दछ, किनभने यिनीहरू अकुपेसनभित्र पर्दछन्। र यसका स्याम्पल क्वेसन्सहरू रहेका छन्। His uncle is in business. Business भनेको अकुपेसन हो, त्यही भएर इनको प्रयोग गरियो। त्यसै गरी हाम्रो चौथो पोइन्ट रहेको छ used before the following nouns. केही नाउनहरू रहेका छन्, तिनीहरूले तपाईँलाई घोके पनि हुन्छ र हेरेर बुझ्न पनि सक्नुहुन्छ, तर घोक्नै पर्ने हुन्छ नाउन्सहरू। यहाँ इक्जाम्पलमा तपाईँहरूलाई देखाउने नै छौँ। In bed, in the hospital, in the prison, in church, in the mosque, In the temple, in the bathroom, in the kitchen, यिनीहरू रहेका छन् नाउनहरू। त्यसै गरी यसका स्याम्पल क्वेसनहरू रहेका छन्। The boy is in bed resting. यो बेड आइसकेपछि कुनै पनि नाउनमा यदि अगाडि बेड छ भने बेडको अगाडि हामीले प्रिपोजिसन इन लगाउनु पर्छ भन्ने कुरा बुझ्नु पर्दछ। त्यसै गरी she has been in hospital for a couple of weeks. अब हस्पिटल आयो भने नाउन त्यसको अगाडि पनि इन लाउनु पर्छ भन्ने कुरा बुझ्नु पर्दछ। त्यसै गरी हाम्रो अर्को पोइन्ट रहेको छ, it is used to indicate a method of expression, medium or material. कुनै पनि मेटेरियल अथवा मिडियमबाट केही काम भइरहेको छ अथवा त्यसले केही इन्डिकेट गरिरहेको छ भन्ने कुरामा हामीले इनको प्रयोग गर्न सक्छौँ। अब तपाईँले हेर्न सक्नुहुन्छ कस्तोमा यो प्रयोग हुन्छ भनेर। Cast in bronze, statue in gold, carved in wood, write in ink, pay in cash, write in figure. तपाईँले देख्न सक्नुभयो कुनै पनि जस्तो कास्ट इन ब्रोन्ज भन्दाखेरि के कुन माध्यममा अथवा कुन मिडियममा के गरियो भन्ने कुरा यसले इनले जोड्ने गर्दछ। जस्तो ब्रोन्जमा हामीले कास्ट गरियो, त्यस्तै गोल्डको हामीले स्ट्याचु बनाइयो, वुडलाई हामीले क्राफ्ट गरियो र इङ्कले हामीले लेखियो, जस्तै क्यासमा पे गरियो। यसको एउटा एक्सेप्सन पनि छ, मैले तपाईँलाई भन्छु। र फिगर बनाइयो, यस्तो रहेको छ। तपाईँहरूको यहाँ एक्सेप्सन के छ भने पे इन क्यास, क्यास हुँदाखेरि इनको प्रयोग हुन्छ भने चेकमा फेरि इनको पे बाई चेक हुन्छ। क्यासमा यहाँ माफ गर्नु होला, हामीले इन मिस्टेकली भएको छ र इनको सट्टामा बाई हुन्छ, पे बाई चेक हुन्छ, तर पे इन क्यास हुने गर्दछ। यो सच्याउनु होला, यो बाई हो, इन होइन। त्यसै गरी अब कम्पेयर गर्दाखेरि हामीले write in ink, write in pencil, त्यसै गरी write in pen, write in figure, write in block letter यो रहेको छ। अब यसको बाहेक अरू पोसिबलहरू पनि रहेका छन्, जस्तो राइट विथ अ पेन, जस्तै हामीले राइट इन अ पेन लेखेका थियौँ, यसको सट्टामा राइट विथ अ पेन पनि हामीले लेख्न मिल्छ। तर कुन कन्डिसनमा राइट इन पेन लेख्ने र कुन कन्डिसनमा राइट विथ पेन लेख्ने भनेर मैले तपाईँहरूलाई एकैछिनपछि भन्छु। यहाँ write with a pencil, write with a ball point रहेको छ र यहाँ नोटमा तपाईँहरूले अब बुझ्नुहुनेछ कुनमा पेन लेख्ने र कुनमा विथ अ पेन लेख्ने भनेर। यहाँ लेखिएको छ the difference is that in is used before for a medium and with plus a is use for a motion. कुनै मिडियमबाट लेखिएको छ, जस्तै पेनले लेखियो भनेर पहिलाको रहेको छ, यो पेनले लेखियो भनेर यो राइट इन पेन रहेको छ, यो मिडियमको रूपमा काम गर्छ भने राइट विथ अ पेन भनेको मोसनमा चलिरहँदाखेरि हामीले write with a pen, with a को प्रयोग गर्ने गर्दछौँ। त्यसै गरी यहाँ भनिएको छ do not write with an ink because with plus a can only be used with singular countable noun. With plus an ink कहिले पनि लेख्न मिल्दैन, किनभने विथ प्लस अ लगाउँदाखेरि जहिले पनि हामीले सिङ्गुलर काउन्टेबल नाउनको प्रयोग गर्ने गर्दछौँ। यहाँ देख्न सक्नुहुन्छ write with a pen, with a पछि पेन आएको छ, यो सिङ्गुलर काउन्टेबल नाउन हो। विथ अ बल पोइन्ट रहेको छ, यो पनि सिङ्गुलर काउन्टेबल नाउन हो। त्यसै गरी विथ अ पेन्सिल रहेको छ, यो पनि सिङ्गुलर काउन्टेबल नाउन हो। यसरी तपाईँहरूले दुईटा छुट्याउन सक्नुहुनेछ। त्यसै गरी यसको स्याम्पल क्वेसनहरू पनि राखेका छौँ, स्याम्पल क्वेसन पनि हेर्न सक्नुहुनेछ। He writes in pen and she in English. अब यसमा पनि तपाईँहरूले मिडियमकै कुरा भयो, इन पेन र इन इङ्कमा हामीले इन एन इङ्क लेख्न पनि यसमा मिल्दैन। त्यसै गरी दोस्रो स्याम्पल क्वेसन रहेको छ, the teacher always writes with a red pen. अब singular countable noun red pen भनेको, त्यसै भएर त्यही कारणले गर्दाखेरि विथ अ को प्रयोग भएको छ। त्यसै गरी हाम्रो अर्को पोइन्ट रहेको छ is used for arrangement. हामीले इनको प्रयोग एउटा एरेन्जमेन्टको लागि प्रयोग गर्ने गर्दछौँ। In a queue, in a line, in a row, in a alphabetical order, in order, in a sequence. यिनीहरूमा यो एरेन्जमेन्ट हो, एरेन्जमेन्टको तरिकाहरूमा पनि हामीले इनको प्रयोग गर्ने गर्दछौँ।
र यसको स्याम्पल क्वेसन्सहरू रहेको छ। Stand in a line for the ticket. Line भनेको छ, लाइन भनेपछि एरेन्जमेन्ट भयो, एरेन्जमेन्ट भइसकेपछि इनको प्रयोग गर्ने गरिन्छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, the words were arranged in alphabetical order. अब अल्फाबेटिकल अर्डर भनेको पनि एरेन्जमेन्टको रूपमा भयो, त्यही कारणले गर्दाखेरि यसलाई पनि इनको प्रयोग हुने गर्दछ अल्फाबेटिकल अर्डरको अगाडि। त्यसै गरी अर्को रहेको छ, she is in a queue. ऊ लाइनमा बसेको छ भन्दाखेरि पनि यो पनि एरेन्जमेन्टको रूपमा भयो, जसको कारणले गर्दाखेरि अगाडि इनको प्रयोग भएको छ। त्यसै गरी हाम्रो अर्को पोइन्ट रहेको छ, is used for town, cities, countries, continents, districts, zones, capital. यिनीहरूको अगाडि पनि हामीले इनको प्रयोग भएको देख्न सकिन्छ। इक्जाम्पलमा रहेको छ इन केटिएम अथवा Kathmandu, in Paris, in Lalitpur, in Asia, in Europe, in India, in UK रहेको छ यसका इक्जाम्पलहरू। त्यसै गरी स्याम्पल क्वेसन्सहरू रहेको छ, the Eiffel Tower is in the Paris. भनेपछि प्यारिस भनेको कन्ट्रीको नाम हो अथवा त्यही भएर लन्डन प्यारिस सिटिजहरूको नाम हो, त्यही भएर यसको अगाडि पनि इनको प्रयोग हुने गर्दछ। त्यसै गरी दोस्रो क्वेसन रहेको छ, we live in Asia. Asia भनेको कन्टिनेन्ट भयो, कन्टिनेन्ट भइसकेपछि यसको अगाडि पनि इनको प्रयोग गरिन्छ। त्यसै गरी अर्को पोइन्ट रहेको छ, इन युज्ड फर बाउन्ड्रिज। कुनै पनि पार्टिकुलर एरियालाई कभर गरेको छ भने त्यसमा पनि इनको प्रयोग गर्ने गरिन्छ। इनको प्रयोगमा a ride in a car, car भनेको एउटा पार्टिकुलर प्लेसको रूपमा बुझ्ने गरिन्छ, त्यसलाई सराउन्ड कुनै पनि कारले एउटा सर्टेन एरियालाई कभर गरेको हुन्छ, त्यसै कारणले गर्दाखेरि यो इनको प्रयोग गर्ने गरिन्छ। त्यसै गरी in a taxi, in the box, box भनेको पनि सर्टेन एरिया छ, इन the countries, countries पनि सर्टेन छ, in the world, in the universe, in the room, in the pool, in the field, in the drawer, in the bag, in the books. यसको इक्जाम्पलहरू रहेका छन्। There are 10 chapters in the books भनेपछि एउटा सर्टेन एरिया भन्नाले बुकको एउटा सर्टेन भित्र त्यही 10वटा च्याप्टरहरू रहेका छन् भन्ने कुरा बुझ्न सकिन्छ। त्यसै गरी she tooks a ride in a taxi. Taxi भने पनि एउटा सर्टेन एरिया कभर गरेको छ जसलाई हामीले बाउन्ड्रीको रूपमा लिन सकिन्छ, त्यसको अगाडि पनि इनको प्रयोग हुने गर्दछ। त्यसै गरी अब्जर्भमा अरू रहेका छन्, live in the house but stay at home. यसमा पनि तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ। तपाईँको अगाडि यदि लिभको प्रयोग हुन्छ भने त्यसमा तपाईँले इनको प्रयोग गर्नुपर्छ भने स्टे भन्दाखेरि एटको प्रयोग गर्नुपर्ने हुन्छ। यसमा पनि धेरैजसो झुकिन्छ। त्यसै गरी we can also use home without at अथवा लाइक। यिनी एटको अथवा इनको प्रयोग नगरेर पनि हामीले होमको अगाडि युज गर्न सक्छौँ, जस्तै come home, go home, get home, on the way home, go home early. यिनीहरू त्यस्तो पार्टिकुलर सेन्टेन्सहरू हो जसमा हामीले इन अथवा कुनै पनि प्रिपोजिसनको युज गर्नु पर्ने हुँदैन। त्यसै गरी she is on her way home example रहेको छ, यसमा न इन न एट कुनैको पनि प्रयोग भएको छैन। त्यसै गरी we can say in the arm chair, arm चेयरमा इनको प्रयोग हुन्छ भने चेयरमा अनको प्रयोग हुने गर्दछ। तपाईँहरूले बुझ्न पर्ने हुन्छ, चेयरमा अनको प्रयोग हुन्छ भने आर्म चेयरमा इनको प्रयोग हुन्छ, किनभने आर्म चेयर भनेको चारवटा खुट्टा भएको चेयर, त्यसले कुनै पनि सराउन्ड एरियालाई सराउन्ड गरेको बुझिन्छ। तर चेयर भनेको अब कतिवटा हो त्यो थाहा भएन, त्यस कारणले पार्टिकुलर फिक्स्ड छैन, त्यही भएर अन the चेयरको प्रयोग गर्ने गरिन्छ। यो पनि बुझ्नु होला। र स्याम्पल क्वेसन्स रहेको छ, he is sitting in the arm chair and I am sitting on the chair. तपाईँले बुझ्नुभयो, आर्म चेयरको अगाडि इन र चेयरको मात्रै भएको अगाडि अनको प्रिपोजिसन लाग्ने गर्दछ। त्यसै गरी animals live both on land in water. On land र इन वाटर, वाटरको सराउन्डेड छ र अन ल्यान्ड किन भनियो भने त्यो सर्फेस भएको कारणले गर्दाखेरि अनको प्रयोग गरियो र हाम्रो अनको प्रयोग हामीले पढ्ने नै छौँ। त्यसै गरी इनको प्रयोग गर्दाखेरि एउटा सराउन्डेड बाउन्ड्रिजको रूपमा यसलाई पनि बुझ्न सकिनेछ। त्यसै गरी नोटमा रहेको छ on is use for surface, in is use for boundaries. मैले तपाईँलाई भनेकै थिएँ अन भनेको सर्फेसको रूपमा हुन्छ भने इनलाई हामीले बाउन्ड्रीको रूपमा युज गर्ने गर्दछौँ। त्यसै गरी in at use for building, बिल्डिङमा use हुँदाखेरि इन कसरी प्रयोग हुन्छ र एट कसरी प्रयोग हुन्छ भन्ने कुरा यसमा दिएको छ। एटको प्रयोग गर्दाखेरि Is used for talking about when the event took place. एउटा फिक्स्ड प्लेस अथवा फिक्स्ड टाइममा कुन के गरिएको थियो त्यसमा एटको प्रयोग हुन्छ भने इन भनेको in is used for talking about the building itself. बिल्डिङको बारेमा कुरा गर्दाखेरि इनको प्रयोग गर्नुपर्छ कुनै पनि बिल्डिङको बारेमा, तर एटको प्रयोग गर्दाखेरि त्यो बिल्डिङमा भएको केही इभेन्ट अथवा केही अरू पार्टिज अरूहरूको बारेमा हामीले कुरा गर्दाखेरि एटको प्रयोग गर्नुपर्दछ। त्यसरी हामीले बिल्डिङमा इन कसरी प्रयोग गर्ने र एट कसरी प्रयोग गर्ने भन्ने कुरा बुझ्न सक्छौँ। त्यसै गरी यहाँ अर्को एउटा रहेको छ ब्रेकेटमा, we can eat at a restaurant or in a restaurant, यो पनि रहेको छ। त्यसै गरी इक्जाम्पलमा of a party, at a meeting, at a concert, at a sports event, at the city hall, at my friend's house, at the airport, at the hair dresser, at the doctors, यहाँ रहेको छ एटको इक्जाम्पल। त्यसै गरी स्याम्पल क्वेसन्स रहेको छ, I enjoyed myself at the party, यहाँ एट the party रहेको छ, यो तपाईँले अघि नै हेर्नुभयो। The manager is at the meeting now, मिटिङमा पनि एटको प्रयोग गरिएको छ। I enjoyed in the movie but it was cold in the cinema hall. Cinema hall भनेपछि यो बिल्डिङको बारेमा कुरा गरिएको छ, जसको कारणले गर्दाखेरि इनको प्रयोग भएको छ, हैन। अब यो मिटिङ now भनेपछि बिल्डिङमा भएको केही कार्यक्रमको रूपमा बुझ्ने गरिन्छ। त्यसै गरी the rooms in the building, this buildings are small भनेपछि बिल्डिङको बारेमा प्रयोग भएको छ, कुरा गरिएको छ, त्यसको कारणले गर्दाखेरि इनको प्रयोग गर्ने गरिन्छ। त्यसै गरी अर्को पोइन्ट रहेको छ in used for within the space of a time. कुनै पनि पार्टिकुलर स्पेस टाइममा इनको प्रयोग गरिन्छ। इक्जाम्पलमा रहेको छ in a few minute, in an hour, in a few days, in a week's time, in a year time, in a few second, in a short time, in a month's time. यो पनि स्पेस अफ टाइममा भर पर्ने गर्दछ इनको युज। यति नै रहेको छ आजको भिडियो। आजको सामग्री के कस्तो लाग्यो तपाईहरुले यस भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। त्यसैगरी यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला र सब्स्क्राइब गरिसकेपछि तपाईहरुले साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने हाम्रा नयाँ नयाँ अपडेटहरू तपाईहरुले पाउन सक्नुहुनेछ। त्यसैगरी यदि केही सुझाव अथवा सल्लाहहरू छन् भने तल कमेन्टमा लेख्न सक्नुहुनेछ र हामीले यस्तै प्रिपोजिसनका अरू भिडियोहरू पनि ल्याएका छौँ, तपाईले हाम्रो प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। यति भन्दै बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।